नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुकोमा लोकसेवा आयोग प्राविधिक तर्फका राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोस्र पदको हैन मिति 2083 बैशाख 26 गते यानि आज भएको प्रथम पत्रको परीक्षामा सोधिएका 50वटा प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु। आजका प्रश्नहरूमा यो चाहिँ कि ए को चाहिँ सेट रहेको छ। तपाईहरु आफ्नो आफ्नो मिलाउनु होला। यसमा चाहिँ पहिलो प्रश्न रहेको थियो, विश्वका पर्वत श्रृङ्खलाहरूको नामका सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। जसमा चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन भयो त? एन्डिज हैन। अफ्रिकाको महादेशको सर्वोच्च शिखर माउन्ट किलिमन्जारो, मनास्लुको उचाइ 8163 र कञ्चनजङ्घाको 8586। यसअनुसार चाहिँ यसको उत्तर के हुन जान्छ त? अप्सन सी है, अप्सन सी हुन्छ। ए को 2, बी को 1, सी को 4 र डी को 3। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रमाणिक समयअनुसार नेपालमा बिहानको 9:15 बज्दा सार्क राष्ट्रहरूमा हुने समय फरकका आधारमा तलका मध्ये के कुन सही समय सही हुन्छ भनेर प्रश्न रहेको छ। यसको चाहिँ सही उत्तर हुन जान्छ अप्सन बी, 2 मात्र सही भन्नाले श्रीलङ्कामा चाहिँ बिहानको 9 बज्छ भन्नाले भारत र श्रीलङ्का भन्दा नेपालको समय 15 मिनट चलाक छ भन्नाले छिटो छ, त्यही भएर श्रीलङ्कामा 9 बज्छ है। यसको बी मात्र सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफल तथा जनसङ्ख्यामा का हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी ब्राजिल हैन। त्यस्तै चौथोमा रहेको छ, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थियो? यसको सही उत्तर रहेको छ अप्सन सी बेनिटो मुसोलिनी चाहिँ रहेको थियो इटालीको शासक। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, जीवहरूको उत्पत्तिको आधारमा पृथ्वीको भौगोलिक इतिहासलाई इओन, इरा, पिरियड र इपोच गरी 4 भागमा बाँडिएको छ, जसमध्ये सबैभन्दा ठुलो भाग कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए इओन। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, तल दिएका नदी र तिनका उत्पत्तिका स्थलहरू बीचको जोडा मिलाउनुहोस्। जसमा चाहिँ सानो भेरीको है, सानो भेरीको चाहिँ कहाँ रहेको छ त? धौलागिरी, बुढी गण्डकीको गणेश हिमाल, त्रिशुलीको गोसाइकुण्ड र मोदीको अन्नपूर्ण हिमाल। यसअनुसार चाहिँ के हुन्छ, ए को सी, बी को चाहिँ डी हैन, ए 1 को सी भयो, 2 को डी है, 1 को सी 2 को डी एमा रहेको छ अप्सन 3, 3 को बी र 4 को ए। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा विभिन्न घटनाको बीचमा जोडा मिलाउन भनेको छ। मकै पर्व चाहिँ कहिले भएको थियो त? 1977 मा, लाइब्रेरी पर्व 1987 मा, अलो 1904 र भण्डारखाल पर्व चाहिँ 1903 मा। यसअनुसार चाहिँ अप्सन के हुन जान्छ? यसको अप्सन डी हुन्छ है, ए को 4, बी को 2, सी को 3, डी को 1। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, रङ्गभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी है, 5 डिसेम्बर 2013 मा चाहिँ भएको थियो। त्यस्तै 9 मा रहेको छ, लिच्छवी कालमा गाउँको सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो? यसको अप्सन रहेको छ अप्सन बी पञ्चाली भनिन्थ्यो हैन। केन्द्रमा चाहिँ अन्तरासन र परमासन नामक अड्डा थियो हैन। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिनसम्म चलेको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी 19 दिनसम्म चलेको थियो। 2062 चैत्र 24 गतेदेखि 2063 वैशाख 11 सम्म चलेको थियो। त्यस्तै अब 11 मा रहेको छ आइक्यूका प्रश्न, दिएका सूचनाहरू अध्ययन गर्नुहोस्। यसमा चाहिँ मूल प्रति र त्यसको चाहिँ रुजु गर्नुपर्ने प्रतिलाई चाहिँ 3 कलममा विभाजन गरेर यहाँ दिएको छ। जसमा हेर्नुहोस् है, यहाँ चाहिँ हेटौडा कपडा उद्योग लिमिटेड हेटौडा चाहिँ रहेको छ। यसको चाहिँ कलम 1 बनाउँदाखेरि हेटौडा कपडा उद्योग स्पेलिङहरूमा मिस्टेक छैन। यहाँ चाहिँ लिमिटेड छ हेटौडा, यहाँ चाहिँ प्राइभेट लिमिटेड छ है। यहाँ लिमिटेड हेटौडा छ, यहाँ चाहिँ प्राइभेट लिमिटेड छ। यो कलममा एउटा मतलब फर्स्ट कलममा मिस्टेक छ। त्यसपछि यहाँ दोस्रो कलममा बागमती प्रोभिन्स नेपाल, बागमती प्रोभिन्स नेपाल यो चाहिँ सही रहेको छ। तेस्रो कलममा चाहिँ हेटौडा इन्डस्ट्रियल डिस्ट्रिक्ट, यहाँ चाहिँ हेटौडा इन्डस्ट्रियल एरिया रहेको छ। भन्नाले पहिलो र तेस्रो कलममा चाहिँ त्रुटि रहेको छ। यसमा चाहिँ के भयो त दुईटा कलममा त्रुटि रहेको छ है, दुईवटा महलहरूमा त्रुटि रहेका छन्, अप्सन सी हुन्छ। त्यसै गरी 12मा रहेको छ, यहाँ पनि मूल प्रति र त्यसको उत्तर प्रतिमा चाहिँ मिस्टेक फाइन्ड आउट गर्न भनेको छ। माथिका हरफहरूमा पढी उतार प्रतिमा कति ठाउँमा त्रुटि भएको छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ त्रुटि भनेको यो एक ठाउँमा मात्र रहेको छ, नन एलाइनमेन्ट मोमेन्टममा चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ नन एलाइनमेन्ट मोमेन्ट छोटाएको छ है, यहाँ तल एक ठाउँमा मात्र चाहिँ मिस्टेक रहेको छ, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, दिएको क्रममा प्रश्न चिन्ह राखिएको स्थानमा कुन विकल्प आउँछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चित्र चाहिँ पहिला यो कुनामा, त्यसपछि यो कुनामा र कुना कुना सर्दै गएको छ। र अर्को कुरा के भएको छ भन्दाखेरि अब योबाट प्रथम यो यसरी चाहिँ रोटेट हुँदाखेरि र यसरी रोटेट हुँदाखेरि यो चाहिँ हटाइएको छ हैन, यो यहाँ यो जुन जोड्नु पर्ने थियो त्यो हटाइएको छ। दोस्रोमा चाहिँ यो त हटेको, अघि हटेकै थियो यो हैन, यो त हटेकै थियो हैन, र यो पनि हटाइएको छ भन्नाले अब तेस्रो फिगरमा चाहिँ यो कुनामा आउनु पर्यो हैन, मतलब यो कुनामा आउनु पर्यो भन्नाले यहाँ चाहिँ यो कुनामा आउनु पर्यो, यो हुनु पर्यो है। जस्तो कि यहाँ चाहिँ यो कुनामा आएको छ, यो छ र यो दुइटै हटेको छ है, यहाँ यो पनि हटाइएको छ है, भन्नाले अप्सन डी हुन्छ है, अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, तल दिएको क्रममा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस्। यसमा चाहिँ हेर्नुहोस् है, बी पछि ई, ई पछि अब वाट छ र यहाँ के छ। यसमा भएको के छ भन्दाखेरि बीमा 3 जोड्दाखेरि ई 5 भएको छ, 5मा 3 जोड्दाखेरि एच 8 हुनुपर्ने, 8मा 3 जोड्दाखेरि के 11 भएको छ। र दोस्रोमा चाहिँ पहिलोमा चाहिँ 3 3 जोडेको छ हैन, पहिलोमा 3 3 जोडेको छ र दोस्रोमा चाहिँ के छ भयो भन्दाखेरि इआइओयु हैन, अब ए चाहिँ छैन भवेलमा चाहिँ, तर ईबाट ई, यसमा चाहिँ आई, यसमा ओ हुनुपर्ने र यसमा यु दिएको छ, इआइओयु भनेर भवेलहरू अगाडि बढेको छ। र तेस्रोमा चाहिँ के भन्छ, एच पछि एच भनेको 8, 8मा 4 घटाउँदाखेरि डी 4 भएको छ, डीमा फेरि 4 घटाउँदाखेरि 0, 4बाट 4 घटाउँदा 0 भन्नाले जेड हुन्छ हैन अन्तिम अक्षर, र जेडबाट फेरि 4 घटाउँदाखेरि भी। यस अनुसार चाहिँ यसको उत्तर के हुन जान्छ त अप्सन ए HOZ हुन जान्छ है। त्यस्तै 15मा रहेको छ, दिएको विकल्पबाट नमिल्ने विकल्प छनौट गर्नुहोस्। यसमा चाहिँ भएको के छ भन्दाखेरि यहाँ एउटा चाहिँ बक्स छ र त्यसमा चाहिँ डायमन्ड यसरी गरेको छ। यसमा चाहिँ ए अप्सन एमा यो डायमन्डको तीनवटा चाहिँ भाग रङ्गिएको छ हैन, र बाँकीमा हेर्नुहुन्छ भने दुईटा बक्सभित्रको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, दुईटा चाहिँ यो बक्सभित्रको र एउटा डायमन्डको, फेरि यहाँ दुईटा बक्सभित्रको एउटा डायमन्डको, दुईटा बक्सभित्रको एउटा डायमन्डको, र एमा चाहिँ मात्रै के छ त तिनटै डायमन्डभित्रको चाहिँ भाग रङ्गिएको छ। यस अनुसार चाहिँ यसमा फरक भनेको ए हुन्छ। त्यस्तै 16मा रहेको छ, तल दिएका विकल्पहरूमध्ये बाट चाहिँ नमिल्ने विकल्प छनौट गर्नुहोस्। यसमा चाहिँ के छ, जे के छोडेर यल हैन भन्नाले एक एक छोडेर के, ए छोडेर यल, यल पछि एम छोडेर एन, एन पछि ओ छोडेर पी, यसरी छ। पी यसमा पनि पी पछि क्यू छोडेर आर, आर पछि एस छोडेर टी, टी पछि यु छोडेर भी, यसरी भएको छ। यसमा पनि त्यस्तै छ, डी पछि ई छोडेर एफ, जी छोडेर एच, I छोडेर जे। यसमा चाहिँ दुई दुई छ क्या, एम पछि एन ओ हैन, ठिक छ हैन, ओ पछि पी छोडेर क्यू ठिक छ, र क्यूमा चाहिँ आर छोडेर एस हुनुपर्नेमा टी छोडेको छ है, टी भएको छ। क्यूमा चाहिँ क्यू पछि आर छोडेर एस हुनुपर्नेमा टी दिएको छ। यसमा चाहिँ नमिल्ने भनेको डी हुन्छ। त्यस्तै 17मा रहेको छ, तलका प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ चाहिँ 6:35 हैन र 7 is to what भनेको छ। यहाँ चाहिँ कुन सूत्र अनुसार भएको छ त 6 को स्क्वायर गर्दाखेरि 1 माइनस 1 35 भयो, 36 माइनस 1 35, र त्यही अनुसार 7 को स्क्वायर माइनस 1 गर्नुभयो भने 49 माइनस 1 भन्नाले 48 हुन्छ, जुन चाहिँ अप्सन एमा रहेको छ।
त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त हुने विकल्प छनौट गर्नुहोस्। अब यहाँ चाहिँ वाटर इमेज छ है, डब्लुको चाहिँ वाटर इमेज छ हैन, यसरी त एमको पनि के हुनु पर्यो, वाटर इमेज सी हुन्छ है, अप्सन सी हुन्छ। त्यस्तै 19मा रहेको छ, तल दिएका अङ्कहरूलाई सङ्ख्यात्मक क्रममा फाइलिङ गर्दा अन्डरलाइन गरिएको अङ्क कुन स्थानमा पर्छ। यहाँ चाहिँ सङ्ख्याको क्रमअनुसार चाहिँ मिलाउँदाखेरि सानोबाट ठुलो चाहिँ फाइलिङ गर्नुभयो भने सबभन्दा सुरुमा चाहिँ के हुन्छ त 7.215 हुन्छ हैन, 7.215। त्यसपछि 7.251 भन्नाले यो अन्डरलाइन गरिएको सङ्ख्या। त्यसपछि यो अब हुन त हाम्रो एन्सर आइसक्यो, सेकेन्ड पोजिसनमा पर्छ हैन। र अब अझै गर्दाखेरि यसपछि के हुन्छ त 72.15, त्यसपछि 721.5 यसरी चाहिँ हुन्छ है। र हाम्रो चाहिँ दिएको अन्डरलाइन गरिएको सङ्ख्या चाहिँ कुन पोजिसनमा पर्छ त सेकेन्डमा। त्यसै गरी 20मा रहेको छ, तलका नामहरूलाई वर्णाक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ। यसमा चाहिँ नेपाली वर्णाक्रम अनुसार राख्दाखेरि पहिला चाहिँ अनायास हुन्छ, त्यसपछि अनुक्रम हैन, त्यसपछि इन्द्रमाया, त्यसपछि तपाईँको जगत, त्यसपछि थानबहादुर र सीताराम। यसअनुसार चाहिँ 3 1 6 हैन, 3 1 6 4 5 2 अप्सन डी हुन्छ है। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, राष्ट्रसङ्घ है, नेसनल लिग अफ नेसन को स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1920 जनवरी 10मा चाहिँ भएको थियो हैन। त्यस्तै प्रश्न नम्बर 22मा रहेको छ, औद्योगिक क्रान्तिको क्रममा तलका आविष्कार र आविष्कारक बिचको जोडा मिलाउनुहोस् भनेको छ। वाटर लुमको चाहिँ एडमन्ड कार्टराइटले चाहिँ गरेको थियो हैन। त्यस्तै स्टिम इन्जिनको जेम्स वाटले, बाफबाट चल्ने रेल योको चाहिँ जर्ज स्टिफेन्सले पत्ता लगाएको थियो र सेफ्टी ल्याम्पको हाम्फी डेभीले चाहिँ पत्ता लगाएका हुन्। 22को यसअनुसार चाहिँ ए को बी हैन, 2 को ए हैन, त्यस्तै 3 को डी र 4 को सी, यसअनुसार ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, देखाएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरूको अन्तर्गत पर्दैन? यसमा चाहिँ दिएका मध्ये अप्सन सी हुन्छ, समावेशिताको हक भनेर छुट्टै चाहिँ हकको व्यवस्था गरेको छैन। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, जोडा मिलाउनुहोस्। बसन्त पञ्चमी भनेर सरस्वती पूजालाई हैन, त्यस्तै वैदेही भनेर सीतालाई चिनिन्छ, एरावत हात्ती इन्द्रको वाहन हो, गणेशको चाहिँ मुस हो है। यसमा चाहिँ ए को बी, 2 को ए, 3 को डी हैन, सी को 4, 24 को यसअनुसार ए हुन जान्छ, अप्सन ए। त्यसै गरी 25मा रहेको छ, 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ त? अप्सन सी 2351 अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै 26मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएको मुलुकको सङ्ख्या कति रहेको छ त? 111वटा चाहिँ मुलुक खुल्ला गरिएको छ। त्यस्तै 27मा रहेको छ, नेपालको संविधानको सम्बन्धमा देखाएका मध्ये ठिक उत्तर छान्नुहोस्। एकमा भनेको छ नेपालको संविधानमा 31वटा मौलिक हकहरू रहेका छन्, हो यो चाहिँ सही रहेको छ। नेपालको संविधानमा 9वटा अनुसूची रहेका छन्, यो पनि सही हो। त्यस्तै नेपालको संविधानको धारा 48मा 4वटा कर्तव्यहरू, नागरिकका कर्तव्यहरूको प्रावधान रहेको छ, हो यो पनि सही रहेको छ। यसमा के भयो त? 1 र 2, 1 2 3 सबै ठिक भयो, अप्सन सी हुन्छ। त्यस्तै 28मा रहेको छ, तल दिएको समूह ए र बी को बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। यहाँ विभिन्न कृति र लेखकका बीच जोडा रहेको छ। भवानी बिचीको चाहिँ गुणकेशरी, सिद्धिचरण श्रेष्ठको उर्वशी, माधव प्रसाद घिमिरेको चाहिँ नव मञ्जरी, मोतीराम भट्टको गजेन्द्र मोक्ष हैन। यस अनुसार चाहिँ 28 को के हुन्छ त? अप्सन बी हुन्छ, ए को 3, बी को 4, सी को 2 र डी को 1। त्यस्तै 29मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस जुन 21मा चाहिँ मनाइन्छ हैन। त्यसैगरी प्रश्न नम्बर 30मा रहेको छ, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को चाहिँ सदस्यता कहिले प्राप्त गर्यो? September 2 1953, option C. त्यस्तै अब चाहिँ 31मा रहेको छ, तल दिएको निर्देशन अध्ययन गरी सो निर्देशन बमोजिम प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त चित्र पत्ता लगाउनुहोस्। यसमा चाहिँ के भनेको छ, तल दिएको बक्समा बायाँपट्टि रहेको छड्के धरको प्रत्येक चरणमा 45 डिग्रीको कोणमा घडीको सुई घुम्ने दिशातर्फ घुमाउँदै लैजानुहोस् भन्नाले यसलाई यो चित्रलाई चाहिँ प्रत्येकचोटि चाहिँ के के 45 डिग्री घडीको सुई घुम्ने दिशातर्फ घुमाउँदाखेरि हेर्नुहोस् त, यहाँ यसरी छ भने 45 डिग्रीमा यसरी हुन्छ, त्यसपछि फेरि 45मा यसरी हुन्छ होइन, अर्कोचोटि यसरी 45 डिग्री घुमाउँदाखेरि किनभने क्लकवाइज घुमिरहेको, अब त्यसपछि यसरी हुन्छ र यो क्वेसन चिन्हमा आउँदाखेरि स्ट्रेट हुन्छ है, स्ट्रेट हुन्छ भन्नाले अप्सन डी हुन्छ। त्यस्तै 32मा रहेको छ, यदि पदम असोज 1 गतेदेखि सुरु हुने गरी उक्त महिनाको हरेक चौथो दिन क्रिकेट अभ्यास गर्छ भने उक्त महिनाको कुन दिन उसको अभ्यास गर्ने अन्तिम दिन हुनेछ? जस्तो कि पहिलो दिन चाहिँ 1 गते जान्छ होइन, दोस्रो दिन कहिले जान्छ त चौथो दिन होइन, भन्नाले 1 + 4 5 गते जान्छ, दोस्रो पटक 5 गते जान्छ, तेस्रो पटक भन्नाले फेरि 5 9 गते जान्छ होइन। यसरी चाहिँ गर्दै गर्दा उसको अन्तिम दिन चाहिँ असोज 29 गते हुन्छ है, असोज 29 गते चाहिँ उसको अन्तिम अभ्यास गर्ने दिन हुन्छ। त्यस्तै 33मा रहेको छ, 1 र 35 भित्रका 3 र 5ले निशेष भाग जाने है, 3 र 5 दुवैले निशेष भाग जाने अङ्क कतिवटा छन् त दुईवटा मात्र छ, 15 र 30, यही दुईवटा सङ्ख्यामा चाहिँ 3ले भाग जान्छ भन्नाले 3 र 5ले भाग जाने सङ्ख्या भन्नाले 5 या 15ले भाग जाने बुझ्नु पर्यो हैन, जुन चाहिँ 1 देखि 35 सम्ममा चाहिँ 15 र 30 दुईटा मात्र रहेको छ। अब यसको औसत भनेको छ त 15 प्लस 30 बाई 2 गर्दाखेरि 45 बाई 2 22.5 अप्सन सी हुन्छ है, यसको सही उत्तर अप्सन सी हुन्छ 22.5। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, यदि भाग भनेको माइनस हैन प्लस गुणा भनेको प्लस हैन भागा भनेको माइनस भनेको भागा प्लस भनेको गुणा हुन्छ भने तलका समीकरण मध्ये कुन सही हुन्छ? यसको चाहिँ सही उत्तर तपाईँको अप्सन ए हुन्छ, किनभने यहाँ चाहिँ भाग भनेको माइनस वा माइनस भनेको भाग यसरी बुझ्नु पर्यो। अब यहाँ चाहिँ 30 माइनस 6 प्लस 5 इन्टु 4 भागा 2 2 इक्वल टु 27 छ। हामीलाई 27 बराबर 27 ल्याउनु पर्यो कसरी हैन। अब यहाँ चाहिँ 30 माइनसलाई के भनेको छ त भाग भनेको छ त 30 भागा 6, प्लसलाई गुणा भनेको छ हैन 5, गुणालाई प्लस हैन, गुणालाई चाहिँ प्लस भनेको छ 4, भागालाई माइनस भनिएको छ त माइनस 2। यसरी गर्नुभयो भने 30 भागा 6 भन्नाले 5 इन्टु 5 प्लस 4 माइनस 2, अब 5 25 4 29 माइनस 2 गर्दाखेरि 27, 27 इक्वल टु 27 भन्नाले यो कथन चाहिँ ए चाहिँ समीकरण सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 35मा रहेको छ, यदि कुनै कोड भाषाको कोडमा डाउनलाई चाहिँ यसरी लेखिएको छ, नेमलाई यसरी भन्ने मोड। अब यहाँ चाहिँ हेर्नुपर्ने कुरा के हो, यो मोडको जुन कोड निकाल्नु पर्ने छ यो लेटरहरू यो दुइटैमा पर्छ कि पर्दैन, ठ्याक्कै परिरहेको छैन। यम पनि छ, ओ पनि छ, डी पनि छ, ई पनि छ। यो भनेको डाइरेक्ट कोडिङ भयो, यसमा चाहिँ केही कुनै सूत्र लगाउनु पर्दैन, जे जे कोड छ त्यही त्यही राखिदिनु पर्ने। यमको के हुन्छ त यहाँ चाहिँ यमको हेर्न सक्नुहुन्छ पर्सेन्टेजको साइन छ हैन। त्यसपछि ओ को, यो ओ को भन्नाले यो एट the rate भयो। त्यस्तै डीको चाहिँ 5 भयो हैन, 5, र ई को यहाँ चाहिँ ई रहेको छ, ई को कति छ त 3, 3 भन्नाले पर्सेन्टेज एट the rate 5 3 भन्नाले अप्सन डी हुन्छ है। त्यस्तै प्रश्न नम्बर यहाँ 36मा रहेको छ, यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही शब्दहरू दिएका छन्, तिनीहरूको आधारमा सही उत्तर विकल्पबाट छान्नुहोस्। यहाँ चाहिँ ह्याप्लेसको यो क्लाउड ब्रस्ट दिएको छ, यसमा चाहिँ केही केही कमन पार्ट हामीलाई छुट्याउनु पर्ने हुन्छ। जस्तो श्रीनेच भनेको छ यहाँ यो र यो चाहिँ यसमा कमन पार्ट छ, र यहाँ पनि मिलाउनु भयो भने पिन र पिन कमन पार्ट छ। यसको मतलब चाहिँ के बुझ्न सकिन्छ, स्नेचको चाहिँ कोड चाहिँ के भयो त पिन भयो। अब यहाँ चाहिँ यो यसको कोड चाहिँ पिन भयो भने एनआइएनई को के हुन्छ RESBO हैन, हैन। यो बाँकी पार्ट त यो 9 को कोड हुन्छ। अब हामीलाई निकाल्नु पर्ने हो के हो त क्लाउड 9, क्लाउड 9 को निकाल्नु पर्ने हो हैन। अब 9 को कोड चाहिँ हामी फाइन्ड आउट गरिसकेका छौँ, RESBO हुन्छ। त्यो चाहिँ कुन अप्सनमा रहेको छ हेर्नुहोस् है। यहाँ चाहिँ त्यस्ता अप्सन चाहिँ एउटा मात्र दिएको छ डी हैन, RESBO 9 को चाहिँ कोड RESBO दिएको छ। यस अनुसार चाहिँ निकाल्न सकिन्छ यसको। र क्लाउड यहाँ हेर्न सक्नुहुन्छ, क्लाउड यहाँ दिएको छ र HELP help यहाँ राखेको छ, त्यसअनुसार पनि मिलाउन सकिन्छ। तर यहाँ चाहिँ RESBO भनेको एउटै अप्सनमा रहेको छ, त्यही भएर अप्सन डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, 55 जना विद्यार्थी भएको कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा पढ्ने रहेछन्। यदि कक्षामा अरू 4 जना विद्यार्थी थप भर्ना भएपछि उनी अघिल्लो स्थानभन्दा 3 स्थान पछाडि पढ्छन्। भन्नाले सुरुमा 14 थियो, हालको स्थान चाहिँ अगाडिबाट कति भयो, हालको चाहिँ कति भयो त 14 प्लस 3 17औं स्थान भइहाल्यो हाल 4 जना थप भएपछि। भन्नाले अब हालको स्थान चाहिँ पछाडिबाट कति हुन्छ, अब सुरुमा 55 जना थियो हैन, 4 जना थप भएपछि जम्मा कतिजना भयो त 59 जना भइहाल्यो। अब अगाडिबाट 17औं स्थानमा छ 59 जना मध्ये हैन, पछाडिबाट कतिजना हुन्छ, कति स्थानमा पर्छ भन्नाले 59 जना छ भने हामीले एक जोडेर 60बाट चाहिँ हामी अगाडिबाटको स्थान घटाइदिन्छौँ हैन। यसअनुसार चाहिँ कति हुन्छ त 43औं स्थानमा पर्छ है, अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् हैन। यो चित्र चाहिँ धेरै पटक सोधिसकेको हो, नासुमा पनि सोधेको छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ हेर्नुहोस् है। यहाँ यो चाहिँ यसमा रेक्ट्याङ्गल दिएको छ, रेक्ट्याङ्गलमा चाहिँ दुईटै विकर्ण जोड्दाखेरि हामीलाई थाहा छ, यसरी यो रेक्ट्याङ्गलमा दुईटै विकर्ण जोड्दाखेरि कतिवटा ट्रायङ्गल बन्छ त 1 2 3 4 दुना 8 हैन, 4 इन्टु 2 8, यस्तोमा चाहिँ 8वटा बन्छ। हामीलाई यो चित्रमा पनि यहाँ दिएको छ हेर्नुहोस् है, यो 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 चाहिँ रेक्ट्याङ्गल भयो, यसको दुईटा विकर्ण यो भयो, 8वटा ट्रायङ्गल यसमा चाहिँ छ हैन, 8वटा हामीले पत्ता लगाइसक्यौँ। यो सिङ्गल सिङ्गल काउन्ट नगरेर अर्कै तरिकाबाट म गरिरहेको छु। 8वटा त्यसमा भइहाल्यो। अब हेर्नुहोस् है, यो जसमा चाहिँ यो काउन्ट भएको छैन र यो माथिको पनि काउन्ट भएको छैन हैन। अब यो यसमा चाहिँ 1 2 3 हैन, 1 2 मतलब 3वटा यसमा, 3वटा यसमा, 6वटा यसमा छ र 6वटा यसमा माथि है, भन्नाले यसरी चाहिँ दिएको छ दुईटा हैन, यसरी चाहिँ रहेको छ। यसमा चाहिँ 3वटा यसमा भयो, 3वटा यसमा भन्नाले 6वटा भयो। त्यस्तै फिगर दुईटैतिर छ हैन, यहाँ चाहिँ यो फिगर यता पनि छ हैन र माथि पनि छ, भन्नाले 6वटा यता 6वटा उता 12वटा है। 8वटा सुरुमा आएको थियो, 12वटा भयो, जम्मा 20वटा अहिले भइसक्यो। अब कुन बाँकी रहेको छ त यो 4वटा जुन छ नि कुना कुनाको त्यो पनि काउन्ट भएको छैन है, 1 2 3 4वटा यो पनि काउन्ट भएको छैन कुनैमा, किनभने यो चाहिँ रेक्ट्याङ्गलमा त यो मात्रै ट्रायङ्गलहरू, यसको भित्रको ट्रायङ्गलहरू मात्रै काउन्ट भएको छ, यो बाहिरको काउन्ट भएको थिएन हैन। भन्नाले प्लस 4 गर्दाखेरि जम्मा कतिवटा ट्रायङ्गल हुन्छ त 24वटा हुन्छ है। त्यस्तै 39 मा रहेको छ, उत्तरतर्फ फर्किरहेको एकजना केटी हैन, भन्नाले उत्तरतर्फ फर्किरहेको छ, घडीको सुईको विपरीत दिशा है, भन्नाले यतापट्टि एन्टी क्लकवाइज घुम्छिन् कति डिग्री त 180 डिग्री, भन्नाले डाइरेक्ट अपोजिट जान्छ है। 180 डिग्री घुम्नु भनेको डाइरेक्ट दक्षिणतर्फ जान्छ, उत्तरतर्फ फर्केको थियो त अब दक्षिणतर्फ फर्किन्छ। फेरि भनेको छ फेरि घडीको सुई घुम्ने दिशाको 225 डिग्री घुम्छ, अब यतापट्टि क्लकवाइज घुम्छ, क्लकवाइज भन्नाले 180 डिग्रीमा उत्तर फर्किन्छ, 180 डिग्री प्लस 45 डिग्री 225 हुन्छ, भन्नाले यो नर्थ र यो इस्ट भयो, नर्थ इस्टको चाहिँ डाइरेक्सनमा ऊ फर्केको हुन्छ है। 225 डिग्री सुई घुम्ने दिशा, घडीको सुई घुम्ने दिशातर्फ फर्क्यो भने उत्तर पूर्वतर्फ फर्किन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ, 39को अप्सन बी। त्यसै गरी अब 40मा रहेको छ, निम्न प्रश्न दिएको जानकारीका आधारित छ। यहाँ चाहिँ PQRSTU दुई पङ्क्तिमा उत्तर र दक्षिण फर्केर बगैँचामा उभिएका 6वटा आँपको रुखहरूको नाम चाहिँ दिएको छ है, ABCD PQRSTU भन्नाले जसमा 3वटा चाहिँ दक्षिणतर्फ फर्केको छ र 3वटा उत्तरतर्फ फर्केको छ है। अब दिएको कथनको आधारमा हामी जाउँ। क्यू चाहिँ रुख क्यूतिर क्यू उत्तरतर्फ फर्केको छ भन्नाले क्यू चाहिँ कहाँ भयो त, मानौँ न यहाँ छ हैन, यो चाहिँ उत्तरतर्फ फर्केको छ है र यससँग जोडिएको छैन, फर्केको छ र यससँग जोडिएको छैन भन्नाले यस पनि यही रोमा भयो तर यससँग जोडिएको छैन भनेको छ है। अब हेर्नुहोस्, यस र यू एक अर्काको विकर्ण भन्नाले डायगोनली छ है। यस यहाँ छ भने यू यहाँ भयो, क्यूको अपोजिटतर्फ एकअर्काको विकर्णको रूपमा फर्किन्छ। त्यसपछि भनेको छ यू र आर दक्षिणतर्फ फर्किएका छन् होइन, यू आर पनि दक्षिणतर्फ फर्किएको छन् भन्नाले यही रोमा छ है आर। त्यसपछि के भनेको छ, टी र आर क्रमशः उत्तर दक्षिण फर्क्यो भन्नाले अब यहाँ चाहिँ यस छ भने आर यता दक्षिण, आर चाहिँ यही रोमा पर्यो र टीसँग अपोजिट भनेको छ भन्नाले टी यता आउनु पर्यो है, बिचैमा आउनु पर्यो, आर र टी बिचमा आउनु पर्यो। त्यसपछि के भनेको छ, निम्न, अब त यहाँ एउटा बाँकी रह्यो, पी यता हुन्छ। अब भनेको छ निम्नमध्ये कुन संयोजनहरूले दक्षिणतर्फ फर्केका रुखहरू देखाउँछ भन्नाले युआरपी यो तिनवटा रुख चाहिँ दक्षिणतर्फ फर्केको छ, क्युटिएस भनेको उत्तरतर्फ फर्केको छ। यसअनुसार चाहिँ के भयो त अप्सन सी भयो है, सी क्युयुआरपी हैन, अप्सन सी। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये ग्लोबल गोल 5 केसँग सम्बन्धित छ? यो चाहिँ धेरै पटक सोधिसकेको प्रश्न पनि हो यो, जेन्डर इक्वालिटी, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, दिएका भनाइ सही वा गलत के हुन् छुट्याउनुहोस्। यसमा चाहिँ डिपिटी खोप भ्यागुतो धनुषटङ्कार र लहरे खोकी विरुद्ध दिइने खोप हो, यो सही रहेको छ। त्यस्तै दोस्रोमा भनेको छ बिसिजी खोप जन्मेको 1 वर्षभित्र दिइन्छ होइन, यो त हुन त जन्मिने बित्तिकै वा 6 हप्ताभित्रमा चाहिँ दिइसक्नुपर्छ, तर यो चाहिँ गलत। र अब यहाँ चाहिँ दिएको अप्सन अनुसार है यो चाहिँ यसलाई सही मान्नुपर्छ, किनभने अप्सनमा चाहिँ 1 र 3 मात्रै सही दिएको छैन होइन। पक्षघातबाट बचाउन पोलियो रोग दिइन्छ, यो सही हो। बिफर रोग लिसा भाइरस को कारणले लाग्छ होइन, यो गलत रहेको छ, यो चाहिँ भारियोला भाइरसको नाम कारणले लाग्छ। यसमा चाहिँ यो गलत भयो होइन, मान्नुभयो भने यो पनि गलत हुन्छ, तर यहाँ चाहिँ अप्सनमा चाहिँ 1 र 3 चाहिँ ठिक भन्ने अप्सन एउटा पनि नरहेको कारणले यसमा चाहिँ 1 2 3 ठिक हुनु पर्यो र 4 बेठिक मान्नु पर्यो अप्सनको आधारमा है, यहाँ चाहिँ बी हुन्छ। त्यसै गरी 43 मा रहेको छ, कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्छ? यो चाहिँ अप्सन डी हो, भिटामिन डी को कारणले होइन, सी को कारणले चाहिँ स्कर्भी र बी को बेरीबेरी र ए को कारणले रतन्धो चाहिँ हुन्छ है। त्यस्तै 44 मा रहेको छ, तलको भनाइ अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस्। बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो, यो चाहिँ सही हो, पशुपन्छीबाट चाहिँ लाग्छ। स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, यो पनि सही हो। त्यस्तै तेस्रोमा रहेको छ बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको छ होइन, यो चाहिँ हङकङमा, चिनको चाहिँ हङकङमा देखा परेको थियो। यसअनुसार चाहिँ 1 र 2 ठिक भयो, 1 र 2 ठिक, 3 बेठिक, अप्सन सी हुन्छ, 44 को अप्सन सी। त्यसै गरी 45 मा रहेको छ, तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनका उद्देश्य हुन् है। एकमा भनेको छ आर्थिक वृद्धि प्रवर्धन, सांस्कृतिक सहयोग अभिवृद्धि र आतङ्कवाद विरुद्ध सैन्य सहयोग, यो चाहिँ गलत रहेको छ। 1 र 2 चाहिँ सही हुन् है, 1 र 2 मात्र सही हुन्, 45 को ए। त्यसै गरी 46 मा रहेको छ, नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता जनाएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 3 पटक है, 2014मा, 2024मा र 2026मा गरी 3 पटक चाहिँ हालसम्म T20 विश्वकपमा चाहिँ सहभागिता जनाएका छन्। त्यस्तै 47 मा रहेको छ, विश्वविख्यात दार्शनिक सुकरातको जन्म कुन देशमा भएको थियो? यसको सही उत्तर हुन्छ डी ग्रिकमा चाहिँ भएको थियो। त्यस्तै 48 मा रहेको छ, युरोपियन युनियनका सम्बन्धमा देखाएका मध्ये कुन भनाइ सत्य होइन? यसको चाहिँ राजधानी बेल्जियममा रहेको छ, राजधानी भन्नाले प्रधान कार्यालय बेल्जियमको ब्रुसेल्समा चाहिँ रहेको छ। त्यस्तै बेलायत यसको सदस्य होइन हो चाहिँ यो पनि सही रहेको छ। स्पेन यसको सदस्य हो, यो सही रहेको छ।
31मा रहेको छ 31वटा राष्ट्रिय सदस्य छन्, होइन, यो चाहिँ गलत रहेको छ। युरोपियन युनियनको बेलायत हटिसकेपछि 27वटा मात्रै भइसकेको छ, यो चाहिँ गलत भयो अप्सन बी। त्यस्तै 49मा रहेको छ तल दिएका मध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रको क्रम कुन सही छ? यसको सही उत्तर रहेको छ अप्सन बी हैन, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र नेपाल हैन। पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र नेपाल चाहिँ यसको सही उत्तर हुन्छ। त्यस्तै 50मा रहेको छ पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1967 अगस्त 8 मा चाहिँ भएको छ।